हामी गौतम बुद्धको देशमा बसेर मार्क्सवाद, माओवाद र लेनिनवादका के कुरा गर्ने? त्यसैले हाम्रो वाद हो नेपालवाद। यहाँ भ्रष्टाचार व्याप्त छ। च्यालेन्ज दिएर भन्छु, 99% कर्मचारीहरूले राज्य शक्तिमा पुगेका नेताहरू भ्रष्टाचारका नायिका हुन्। हरेक कर्मचारीहरू र हरेक राज्य सञ्चालकहरूका सम्पत्ति छानबिन हुनुपर्छ। अख्तियारको प्रमुख नै, अख्तियारको आयुक्त नै घुस लिन्छ। अदालतको न्यायाधीश नै, न्यायालयको न्यायाधीश नै घुस आयो कि आएन भनेर फैसला सुनाउनको लागि इजलासमा पर्खेर बस्छ।
आजम्बरी टिभी, आजम्बरी टिभी।
हामी नेपाली हौँ भनेर भन्न पाउँछन् जस्तो हामीलाई लाग्दैन। त्यो के हो भने एउटा अहिलेको स्वेच्छाचारी सरकारले संसदमा ऐन विचाराधीन छ, विवादित ऐन छ, राष्ट्रहित विपरीतका प्रावधानहरू त्यसमा राखिएका छन्। त्यसलाई मिचेर स्पष्ट रूपमा भन्नुपर्दाखेरि विदेशीलाई नागरिकता दिनको लागि, नागरिकता जस्तो संवेदनशील विषय नागरिकता दिनको लागि सरकार आफै प्रधानमन्त्रीको निर्देशनमा गृहमन्त्रीज्यू परिपत्र पठाउनुहुन्छ नागरिकता बाँड। योभन्दा विडम्बना के हुन सक्ला? यही अवस्था रहिरहने हो भने यो देश फिजी हुनको लागि, यो देश सिक्किमीकरण हुनको लागि धेरै टाढा छैन। राजेन्द्र महतोज्यू के भन्नुहुन्छ? हामीलाई 240 वर्षदेखि शोषण उत्पीडन गर्यो राज्यले। म उहाँलाई प्रश्न गर्न चाहन्छु, उहाँले भारतबाट आएर 2033 सालमा नेपालको अङ्गीकृत नागरिकता लिनुभएको छ र उहाँको बुवाको नागरिकता 2035 सालमा बनेको छ। उहाँको बुवाले 2035 सालमा नागरिकता लिनुभएको छ। भन्नुहोस् त, छोराको नागरिकता पहिला, बाउको नागरिकता पछि। हाम्रो संविधानले, हाम्रो कानुनले दुनियाँमा पनि यस्तो छ, यस्तो मूल्य मान्यता र कानुन छ। अनि उहाँहरूले भन्नुहुन्छ 240 वर्षदेखि हामीलाई शोषण गरियो। बडा गजबको कुरो। सुगम तराईमा बस्ने मान्छेहरू शोषणमा परे रे। बोलाउँदाखेरि सुनिन्छ, तर एउटा घरबाट अर्को घरमा जानको लागि गएर आउने हो भने एक दिन लाग्छ। त्यस्तो ठाउँमा बसेका भारी बोक्ने, टोपीको घेरो फाटेको टोपी लाउने, पहाड र हिमालमा बस्ने नेपालीहरूले चाहिँ सुख सुविधा उपयोग गरेका छन्। उनीहरूले राज्यबाट बढी पाएका छन्। यो राज्यको निर्माणमा राजेन्द्र महतोका लगायतका पूर्वजहरूले के योगदान गर्नुभएको छ, कतिजना मर्नुभयो र हाम्रा पूर्वजहरूले के गरे, इतिहास साँची छ, म यहाँ दोहोऱ्याइरहन चाहन्न। एउटा यो हस्तक्षेप, यो खतराले हाम्रो राष्ट्रको अस्तित्व नै समाप्त हुँदैछ भने अर्को यहाँ सगौरव राज्य सञ्चालकहरू, म यो पार्टी त्यो पार्टी भन्दिनँ, अहिलेसम्म जो सत्तामा पुगे ती सबै आफ्नो देशमा भएका उद्योग धन्दाहरूलाई राजनीतिकरण गरेर कौडीको भावमा बेच्ने र यहाँका युवा जनशक्तिहरूलाई जो देश निर्माणका मेरुदण्ड हुन् उनीहरूलाई चाहिँ विदेश जानको लागि प्रोत्साहित गर्ने। हामी कुनै पनि वादी होइनौँ। आज मार्क्सको देशमा मार्क्सवाद छैन, फेलियर भइसक्यो। लेनिनको देशमा लेनिनवाद छैन, लेनिनवादले गर्दाखेरि देशै टुक्रेर सकियो। माओको देशमा माओवाद छैन। हामी गौतम बुद्धको देशमा बसेर मार्क्सवाद, माओवाद र लेनिनवादका के कुरा गर्ने? त्यसैले हाम्रो वाद हो नेपालवाद। अब नेपालवाद के हो भनेर यहाँ मैले व्याख्या गरिरहने हो भने धेरै टाइम लाग्छ। नेपालवाद के हो भनेर मैले पुस्तक लेख्दैछु, निकट भविष्यमै त्यो प्रकाशित हुनेछ। र हामी नेपालवादी हौँ र हामी स्वाभिमानवादी हौँ। कसैलाई कुनै भ्रम नपरोस्, हामी अरू कुनै पनि वादी होइनौँ। यहाँ यो देश किन विकसित भएन भन्दा यहाँ भ्रष्टाचार व्याप्त छ। कसले गर्छन् भ्रष्टाचार? म भन्छु, यो देशका च्यालेन्ज दिएर भन्छु, 99% कर्मचारीहरूले यहाँ आएर भन्न सकुन् मेरो विरुद्ध, मैले सरकारी जागिर खाएर सरकारी सेवामा प्रवेश गरेपछि राज्यबाट नियमअनुसार पाउने तलब सुविधा बाहेक अरू मैले जीवनमा केही पनि लिएको छैन भनेर कसम खाएर यहाँ भन्न आउनु म च्यालेन्ज गर्छु 99% कर्मचारीहरू। त्यसै गरी राज्य शक्तिमा पुगेका नेताहरू भ्रष्टाचारका नायक हुन्। त्यस कारणले हरेक कर्मचारीहरू र हरेक राज्य सञ्चालकहरूका सम्पत्ति छानबिन हुनुपर्छ। तर मैले यहाँ यसो भनिरहँदाखेरि म आफैलाई विश्वास छैन छानबिन हुन्छ भनेर, किनभने अख्तियारको प्रमुख नै, अख्तियारको आयुक्त नै घुस लिन्छ यो देशमा। अदालतको न्यायाधीश नै, न्यायालयको न्यायाधीश नै घुस आयो कि आएन भनेर फैसला सुनाउनको लागि इजलासमा पर्खेर बस्छ। अनि मोबाइलको मिस कलको घन्टी दिइसकेपछि, उसको कारिन्दाले दिइसकेपछि घुस पक्का आएछ भनेर अनि ऊ फैसला लेख्नलाई ऊ न्यायाधीश होइन फैसलाधीश भएर बस्छ। यस्तो देशमा यही शासन व्यवस्था, यही परिपाटीले सुधार होला भन्ने आश विश्वास मलाई पनि छैन। त्यसैले जनता जागौँ। यहाँ धेरैवटा युद्ध भए, धेरैवटा वाद आए, धेरैवटा परिवर्तन भए, केही भएन, केही हुनेवाला छैन। धेरैवटा जनयुद्ध भए, जनयुद्ध होइन धनयुद्ध भए। अब जनता आफै जागेर यी अपराधीहरूलाई हेर्नु न, सरकार कस्तो निर्लज्ज। भ्रष्टाचार गर्नेलाई चाहिँ अधिकतम जेल सजाय 1.5 वर्ष रे, हेर्नुहोस् है। अनि पत्रकारलाई आचार संहिता पत्रकारको कानुन बनाएको चाहिँ उनीहरूको विरोध गर्छ भनेर 15 वर्ष जेल सजाय रे, 1 करोड जरिवाना रे। अनि सञ्चार मन्त्रीज्यू मजाले भन्नुहुन्छ, अरू देशमा त पत्रकारलाई फाँसी दिन्छन्, हामीले त यति मात्रै राखे अरे। अरू देशमा भ्रष्टाचारीहरूलाई टाउको छिनालेर मार्छन्, त्यो चाहिँ बिर्सिनु भयो आदरणीय गोकुल बास्कोटाज्यूले। उहाँ पनि सायद भूपू पत्रकार नै भन्नुहुन्छ, आफूलाई पत्रकारै हो, के बिर्सिनु भयो उहाँले त्यो कुरा? किन राखियो यो भन्दा भोलि आफै त्यहाँ परिन्छ, त्यस कारणले 1.5 वर्षभन्दा बढी किन बस्नु। हिजो राजतन्त्र हुँदा पनि, पञ्चायत व्यवस्था हुँदा पनि, अरू व्यवस्था हुँदा पनि बोल्न मुखमा यो अहिले जस्तो बोल्नलाई प्रतिबन्ध थिएन। आज एउटा गीत गाउनलाई प्रतिबन्ध छ यार, देशको भएको कुरा भन्नको लागि। एउटा व्यक्तिले भ्रष्टाचारको विरुद्धमा बोल्यो, ज्ञानेन्द्र शाही एउटा प्रतिनिधि पात्र मात्रै हुन्, उनलाई राज्यले यातना दिएर मार्न सक्ने भए मार्थ्यो पनि। हाम्रा बाबुबाजेले भन्थे न्याय नपाए गोर्खा जानु, तर होइन, न्याय नपाए गोर्खा जानु त्यो अब त्यो आइडियोलोजी फेल भइसक्यो। किनभने गोर्खाकै अधिकारी दम्पति न्याय नपाएर अनसन बस्दा बस्दै मृत्युवरण गर्नु पर्यो यो देशमा। त्यसैले न्याय नपाए गोर्खा जानु भन्ने उखान सकिसक्यो। यो देशमा तपाईको सेना, प्रहरी, अदालत सबैमा सबैलाई आफ्ना कार्यकर्ताको भर्ती केन्द्र बनाइएको छ। त्यसैले हाम्रो अभियानले यो राष्ट्र बचाउने कुरो सबभन्दा प्रमुख कुरो हो। सँगसँगै भावी सन्ततिलाई कस्तो नेपाल हस्तान्तरण गर्ने त? इच्छा शक्ति भए यो 3 करोड पनि पपुलेसन नभएको नेपाल, यति धेरै स्रोत साधनले भरिएको नेपाल, इच्छा शक्ति भए 5 वर्षभित्र विकसित देशको श्रेणीमा पुग्न सक्छ। यदि अहिले राज्य सत्ता सञ्चालन गरिरहनुभएका, राजनीतिमा रहनुभएका पार्टी नेताहरूले सक्नुहुन्न भने हाम्रो राष्ट्र बचाउ महाअभियानलाई जिम्मा दिनुहोस्। 5 वर्षभित्र नेपाललाई विकसित राष्ट्र बनाएर हस्तान्तरण गर्न सकेन भने यो सि पि पौडेललाई टुँडी खेलमा लगेर झुन्ड्याएर फाँसी दिनुहोला, त्यो भोग्न तयार छ। र हामी यही कुरालाई लिएर तपाईँको चाहिँ राष्ट्रलाई बचाउने कुरो सबभन्दा प्रमुख कुरो मैले भनिहालेँ, दुई खालका तपाईँको सङ्कटबाट राष्ट्रलाई बचाउनु पर्नेछ। सँगसँगै मैले भ्रष्टाचारका कुरा गरेँ, अन्याय अत्याचारका कुरा गरेँ र त्यो सँगसँगै हाम्रा भावी पुस्ताहरूलाई विदेश जानमा गर्व गर्ने, विदेश जान्छु भन्ने वातावरण सिर्जना गरेर बाध्य पारेर लखेट्ने, जसरी राणाहरूले पढ्न नदिएर जनताहरूलाई गरे, अहिलेका शासकहरूले त्यस्तै षड्यन्त्र गरेर युवाहरू जतिलाई सबैलाई विदेश पठाएपछि सधैँ आफैले बुढो गोरुले गाई ओगटे जस्तो यो देश ओगटेर बसिरहने षड्यन्त्र छ। त्यसबाट देशलाई बचाउनु छ र भावी सन्ततिलाई विकसित देश हस्तान्तरण गर्नुपर्ने अनिवार्य छ। त्यसको लागि नै हामी यो अभियान हामीले सुरु गरेका हौँ। यो अभियान गठन गर्ने क्रममा मैले त्यस्तै साथीहरूलाई अनुरोध गरेँ, आउनुभयो। अनि गठन गर्ने कुरा चलिसकेपछि बिस्तारै गर्दै गरौँला भनेर सबै साइड लाग्नुभयो। एउटा संस्थागत स्वरूप त दिनु पर्यो, फेरि पनि म त यहाँ लागिसकेँ, उभिसकेँ। अनि आफ्ना आफन्तहरू भन्नेलाई पनि लौ न यो अभियानमा सहयोग गर्नुहोस्, पछि त देशव्यापी अभियान बनिहाल्छ, अहिले सुरुवाती चरणमा सहयोग गर्नुहोस् न भनेको उहाँहरूले पनि फोनै स्विच अफ गर्नुभयो, फेसबुकमै मलाई ब्लक गरिदिनु भयो, ब्ल्याक लिस्टमा हालिदिनु भयो। हाम्रो यथार्थ परिस्थिति यस्तो छ, हेर्नुहोस्।
सही हो।
यहाँ बिरालोको घाँटीमा घन्टी कसले बान्ने प्रवृत्ति, आफ्नो छोरो मर्नुभन्दा बरु मितकै छोरो मरेको जाति हाम्रो प्रवृत्ति, नेपाली प्रवृत्ति त्यही छ हेर्नुहोस्। र फेरि अर्को कुरो के छ यहाँ, सोझा साझालाई उहिलेदेखि सोझा साझालाई सबैले हाम्रो नेपालीमा उखान छ, सोझाकी श्रीमती गाउँभरि सबैको भाउजू रे। बाङ्गोलाई कसैले केही गर्दैन। हाम्रो एउटा संस्कृतिको सानो उदाहरण भनिदिन्छु। हामी भाकल गर्छौँ देवी देवतालाई, यो काम पुरा भयो भने त्यो सोझो केही गर्न नसक्ने बाख्राको बच्चालाई काटेर बलिदिन्छौँ। तर आजसम्म कसैले बाघको बच्चालाई काटेर बलिदिने भाकल गरेका छ? बाघको बच्चालाई काटेर बलि चढाएको छ कुनै देवी देवतालाई? हिम्मत छ? हिम्मत छैन। त्यसैले यो अभियानमा आउनुहोस् न भन्दा पनि आउनु भएन। आज मैले आशा गरेको छु यो मिडिया मार्फत देशप्रेमी तमाम नेपालीहरू, युवाहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू यो अभियानमा जोडिनुहुन्छ भन्ने मैले केही न केही उपलब्धि पूर्ण हुन्छ भन्ने मैले आशा गरेको छु। आफ्नै खर्चमा आफ्नै उसमा आजसम्म यो अभियानलाई अगाडि बढाइँदैछ र हाम्रो लक्ष्य भनेको 77 जिल्ला र नेपालका 746 कि 56 वटा तपाईँको स्थानीय निकायहरू छन्, सबै ठाउँमा हाम्रा सङ्गठनलाई विस्तार गर्ने केन्द्रीय जनजागरण अभियान भनेर हामी लिएर जाँदैछौँ र हामी फेरि पनि म दोहोऱ्याउँछु, विश्वस्त छौँ कि यही राज्य सत्ता, यही प्रणाली, यस्तै तरिकाले यो देशमा कुनै पनि परिवर्तन कहिले पनि हुनेवाला छैन। तपाईँ ढुक्क हुनुहोस्।
आजम्बरी।